गुड मर्निङ, नमस्ते। म आज हाम्रो गाउँको पारिपट्टि सेखुवामा अवस्थित रमिते डाँडामा जाँदैछु, किनभने त्यहाँनिरबाट चाहिँ हाम्रो गाउँ स्पष्ट देखिन्छ। अनि यो बाटो पहाडी लोकमार्ग भएर आज त्यहाँ पुग्नेछु। त्यो बाटो मेरो आज फर्स्ट टाइम हुँदैछ। तर रमिते डाँडा जाने भनेको चाहिँ म धेरै वर्ष हिँडेर त्यो डाँडा काटेर यो गाउँलाई चटक्क ओझेलमा पारेर जाने ठाउँ, त्यही भएर त्यहाँ माथि गएर यो हाम्रो गाउँको दृश्य पनि हजुरहरूलाई देखाउनेछु है। म अहिले झगरपुरमा आइपुगेँ। यहाँ मुनितिर तोरीबारी पनि भन्छ, यहाँबाट माथि मेसार भित्ता अनि साफसुथान त्यतै हो। यो तलको गोरुजुरी डाँडा चाहिँ भोटेको चेन पनि भन्छ। अनि हाम्रो गाउँको मोटामोटी यस्तो छ। अझै माथि रमितेबाट चाहिँ हजुरलाई अझै स्पष्ट देखाउने छु है, किनभने अहिले घामको किरण कम्प्लिटली गाउँलाई छोइसकेको छैन। थोरै माथि हाम्रो शिरमा मात्रै भएको अवस्था। म चाहिँ अहिले रमितेको नजिकै आइसकेको छु। यो पहिला हामी धरान जाने बाटो यस्तो थियो, अहिले यस्तो छ। तर यहाँनिर अहिले गाडीको बाटोहरू पनि घुमेको छ, तर यहाँ लोकल यहाँ लट्टेबारी खलेतिर जाने बाटो मात्रै हो यो। म रमितेमै आइपुगेँ अहिले। तपाईँहरूले पनि यहाँनिर टेक्नुहुन्छ भने टेक्नुहोस् है। रमितेको चौतारा आइपुग्यो यहाँ, मसँगै आउनुहोस्। अनि रमितेको चौतारामा एकछिन हामी थोरै सुस्केर हाल्नेछौँ। लु बल्ल बल्ल आइपुग्यो, एकदम जोखिम यात्रा गरेर। अनि यहाँ चाहिँ हाम्रो गाउँबाट छलक्कै देखिन्छ। यहाँ यो चौतारा छोडेर हामी धरान जाने बाटो यो तेर्छै तेर्छै गएपछि हेर्नुहोस् है। अनि किन त्यस्तो गीतहरू परदेश जाने मान्छेहरूले गीत गाउनु हुन्थ्यो अरे, हुन्थ्यो। अब यहाँबाट अलिकति पर गइसकेपछि हाम्रो गाउँलाई ओझेल पार्दै आउँछ है। हेर्नुहोस् है, घाम लाग्यो, हेर्नुहोस् त। अब म हजुरहरूलाई पछाडि देखाउँछु है। पछाडि फर्केर हेर्नुहोस् त, हाम्रो गाउँ देख्नुहुन्छ? देख्नुहुन्न नि होइन? त्यही भएर म तपाईँहरूलाई त्यति बेलाको विरहका गीतहरू कस्तो हुन्थ्यो थोरै किस्सा सुनाउनेछु है। अहिले म थोरै रमितेको पछाडिपट्टि छु, उता पेकुवा खोलापट्टि अथवा धारिम उता मलुवा पोखरीपट्टि छु। अनि त्यहाँबाट मैले ट्याम्केलाई हेर्दा यस्तो देखिन्छ, हेर्नु होला। यो ट्याम्केदेखि तल्लो डाँडा पनि त्यस्तो देखिन्छ, साब्जु त्यस्तो देखिन्छ। अनि यहाँ तलतिरको गाउँहरू यस्तो छ। म अहिले रमिते डाँडामा आएको छु। यो रमितेबाट हाम्रो दलसिङ्गे हेर्नुहोस् त, यो माथिको यो नजिकको अग्लो डाँडा चाहिँ दलसिङ्गे। अनि हाम्रोबाट कति अग्लो देखिन्छ, यहाँबाट यति नजिक देखिन्छ। त्यसको उतापट्टिको भन्ज्याङ चाहिँ दलसिङ्गे भन्ज्याङ। अनि यो सानो रुखको टुप्पामाथि सिद्ध सिकारी थान भनेको त्यही हो।
अनि अलिकति बायाँ झन्नै सेड पर्दै गएको छ, उज्यालो पर्दै गएको चाहिँ छाते ढुङ्गा, अनि परतिर काँचपाते, त्यहाँ मुनिको चाहिँ ढापचाउर, अनि थोरै पर सेतो सेतो देख्नुहुन्छ त्यो गहिरामा, त्यो चाहिँ साप्सु ढाप हो है। अनि अलिक परतिर त्यसको अलिकति बायाँपट्टि एउटा सेतो टल्किन्छ, त्यसको सिधै माथि डाँडा चाहिँ भुत्लुङ वडार हो। त्यहाँदेखि उता अलिक पर नाङ्गे डाँडा देखिन्छ, त्यो चाहिँ डाँडा खर्क। त्यसको उतापट्टि चाहिँ डल्ले चौतारा। त्यहाँबाट मुनि अस्ति मैले भनेछु यो चौरीहरू मेसार भित्ता, त्यहाँ मुनि भस्मे, अनि यहाँ तलतिर चाहिँ हाम्रो आलुबारी, त्यहाँबाट तलतिरको चौरी ताल खर्क, अनि यहाँदेखि त्यहीँदेखि तलतिरको त्यो खरबारीहरूदेखिको चाहिँ मजुवा, मजुवादेखि यतापट्टि अर्को खोला छ छाँगे खोला, त्यसको यतापट्टि देख्नुहुन्छ योल्लो गाउँ, त्यो चाहिँ हाम्रो ढाडखर्कदेखिको अलिकति माथि, यसलाई चाहिँ खले भन्छ, खले। यसो चाहिँ यतापट्टि, अब यतापट्टि यो वारी हेर्नुभयो भने घाम लागेको छैन, यिनीहरू चाहिँ झगरपुर एज अ होल। तर यता आउँदाखेरि यो मास्टरलाई दुई चिप्ला भन्छ, दुई चिप्ला। अनि यो तल तोरीबारी, के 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 थुप्रै नामहरूले चिनिन्छ। यो तिन चुला जस्तो देखेको निलो टिनको छाना भएको तल्लो जोर घर चाहिँ हाम्रो, अनि त्यसको दाहिनेपट्टि सेतो देखिने जोर घर काकाको, अनि त्यसको ठ्याक्कै राइटपट्टि दाहिनेतिर हेर्दाखेरि एउटा घर देखिन्छ, तर दुईटा घर छ, त्यो जोडी नै मेरो साइला बडाको। अनि यतापट्टि बायाँ अलिक रुखहरू भएकोदेखि यता तल एउटा टिन निलो छ, माथितिर सेतो छ, त्यो माइला बडाको। अनि राइट डाउन अलिकति दाहिनेपट्टि हेऱ्यो भने चाहिँ जेठा बडाको त्यहाँ हो, तर उहाँहरूको छोराछोरी नाति नातिनाहरू चाहिँ बाहिर के अरे कोही काठमाडौँ, इटहरी त मोरङतिर हुनुहुन्छ, त्यही भएर यहाँ चाहिँ उहाँहरूको बस्ती छैन। अनि त्यो हस्पिटल, त्यहाँबाट उतो डाँडा हुँदै अलि ओल्लो चाहिँ हाम्रो दाजुभाइहरूकै गाउँ हो, त्यो पनि बासुङता नै भन्छ। अनि तल हेर्नुहुन्छ भने पुछारमा त्यो चाहिँ पेलुङ हो, त्यो अलिक बाक्लो बस्ती भएको ठाउँमा चाहिँ हाम्रो पहाडी लोकमार्ग पर्छ। त्यो भएर यता यो सेन्टरको गोरु डाँडा भन्छौँ नि, अलिकति बिचमा चाहिँ अग्लो उठेको अनि दाहिने बायाँ भन्ज्याङ भएको, त्यो चाहिँ चखिया भन्ज्याङ हो। त्यहाँबाट चाहिँ चट्टै उतापट्टि भोजपुर गइन्छ। आहै पानी छायामा दुई पाइला सार्यो है मन तामाएमा, आहै मन तामायामा दुई पाइला सार्छु है मन तामाया। तर अहिले यो रमिते डाँडाबाट मान्छेहरू आवत जावत धेरै गर्दैन परदेश जानेहरू, किनकि हाम्रो यो पेलुङबाट काठमाडौँ जान पनि यतैबाट हुन्छ, धरान जान पनि यतै हुन्छ। त्यही भएर थोरै मानिसहरू मात्रै आवत गर्नुहुन्छ, यसो लोकल मात्रै। इभन हामी यता तिल्पा छिनामखु जानु पर्यो भने पनि सवारी साधनको सुलभ छ अहिले, पहाडी लोकमार्गले जोडिदिएको छ। त्यही भएर यो बाटो त्यति हिँड्ने चलन चाहिँ भन्ने छैन। तर त्यो बेलाको सम्झनाहरू मात्रै हजुरहरूलाई यहाँनिर भन्न चाहेको। यस्तो गाउँलाई छोडेर जाँदै गर्दाखेरि चाहिँ गाउँ मात्रै होइन, सबकुछ छोडेर जानुपर्ने हुन्थ्यो त्यति बेला।
अनि मायालाई सम्झँदै गाउने गीतहरू। आहै पानी छायालो 3 वर्ष पछि है भेटौँ माया, आहै भेटौँ मायालो 3 वर्ष पछि हौ भेटौँ मायालु। आहै काट्यौ नि डाँडा माया लाग्दा लाग्दै हौ काट्यौ नि डाँडा। ए है ऐसे लुकडा मायालाई छल्ने है रमिते डाँडा, आहै रमिते डाँडा मायालाई छल्ने है रमिते डाँडा। शिरबन्जलेन शिरबन्जलेन जिउ छल्यो डाँडाले यो मन छलेन, यो मन छलेन जिउ छल्यो डाँडाले यो मन छलेन। म जन्मिएको मेरो गाउँ लमाखु, म जन्मिएको मेरो गाउँ लमाखु, कति राम्रो कति प्यारो हाम्रो लमाखु, कति राम्रो कति प्यारो हाम्रो लमाखु। म जन्मिएको। अब चाहिँ हाम्रो गाउँलाई घामको किरणले सबै छोइसकेको छ, त्यसैले उज्यालो देखिएको छ। हाम्रो यो गाउँको पुरानो नाम लमाखु, लमाखुवा, लामाखु भएर अहिले हाम्रो एकजना पुर्खाले निर्मली बाजेले जग्गा दान दिएर यो गाउँलाई नै निर्मलिडाँडा भनेर उहाँको नाममा गाउँ समाज सबैलाई उहाँको पोल्टोमा राख्नु भए जस्तो छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ स्थानीय बासिन्दा साथै सम्बन्धित निकायहरूले पनि सोच्नुपर्ने कुरा होला, किनकि कसैले पनि कसैको इतिहास मेट्नु हुँदैन। यो परको तारेभिर जस्तो देखिन्छ, त्यो चाहिँ हाम्रो गाउँको महाभिर भनिन्छ। त्यहाँ चाहिँ भिरमौरीले थुप्रै घारको महल आउँछ। अनि यहाँ चाहिँ स्थानीय बासिन्दा दाजुभाइहरूले काट्नुहुन्छ। अब म जानुपर्ने चाहिँ यो पहाडी लोकमार्ग सेखुवा झर्छु, त्यहाँबाट पेलुङ तरेर पेलुङबाट चाहिँ त्यो बाटोलाई छोडेर गाउँको कच्ची बाटो घुम्दै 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 माथि स्कुल डाँडा निक्लिन्छु। त्यहाँबाट अनि चाहिँ तेर्सै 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 यहाँ हाम्रो घरमा आउनुपर्ने हुन्छ। तर यो बाटो त्यहीँबाट पनि फेरि तेर्सै गएर घुम्दै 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 माथि मेसार भित्ता पुग्छ। मेसारमा पुगेर पनि दुई चार फन्को घुमेपछि बल्ल तेर्सिएर साफसुडा पुगिन्छ हजुर। अब फिर्न पनि पर्ला। अनि म घर पुगेर फेरि यतापट्टिको डाँडा कुन स्पट हो म हजुरलाई एक्ज्याक्टली त्यहाँबाट पनि देखाउनेछु है। धन्यवाद। यो यथार्थ कुरो मैले गरेको। पहिला पल्टनीहरूलाई के अरे सेक्युरिटी रिजन अथवा किन हो धरानसम्म पुऱ्याउनु जाने चलन थियो। अनि पुऱ्याउनु जाने दाइले नै भन्नुभएको, अनि ल जाउँ न हौ बाटो काट्नुपर्छ भनेर भन्दा एकछिन अब यहाँबाट त अब घरहरू देखिँदैन भनेर भन्नुहुन्थ्यो अरे। यही ढुङ्गा हो। अनि मन त मायामा दुई पाइला सार्यो है मन त मायामा भनेर गाउनुभएको रे। अहिले म तोरीबारी आइपुगेँ। अनि यो भालु खोला, यो भित्ता गौँथले चाहिँ गौँथले पाखा, यहाँ माथि लट्टेबारी, यसको माथिबाट चाहिँ खले। यो भित्ता यस्तो गुराँस फुल्छ हेर्नुहोस्। यो साल त्यति फुलेको मैले फिल गरिनँ, छैन पनि होला। तर यहाँ त तपाईँको रातै यो सबै गुराँस हो है। यो पाखा सबै रातो हुन्छ, यो पाखामा पनि हुन्छ, तर त्यो माथिल्लो जतिको चाहिँ हुँदैन। ल यहाँ चाहिँ दुई चिप्लाबाट हाम्रो गाउँ चाहिँ यति नजिक देखिन्छ है। अघि माथि टाढाबाट तल देखिन्थ्यो। हजुरहरूले लमाखुलाई धित मर्ने गरी हेर्नु होला है। अनि बासुङ त यस्तो छ, तल पेलुङ हाम्रो अछाली भदैले पनि राम्रो देखिन्छ यो गाउँ सेखुवाबाट भन्नुभएको थियो। यसो एकछिन हेर्नुहोस् है। सबसे खोलाको पुल यता गएपछि चाहिँ सेखुवा। साफसुको सिर चाहिँ यता माथि गएर यो बायाँपट्टि भन्नुपर्छ। आज म रमितेमा यही दुईटा टुप्पासुली भएको जस्तो ठाउँमा टुप्पासुली हो, त्यहाँबाट मैले भिडियो भिजुअलाइज गरेको हो। अनि यो बाटो हुँदै हुँदै यो बाटो भएर म घर आएँ। अनि यो बाटो आउनलाई चाहिँ मेरो कान्छा सालो भाइ कृष्णलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको बाइक मलाई छोडिदिनु भएको छ, कति चलाउनुहुन्छ चलाउनुहोस् भन्नुभएको छ। त्यही भएर म यतातिर हिँड्नलाई सजिलो भइरहेछ।
अनि यसो भन्दै म आज यो आजको यात्राको समापन गर्न पनि चाहन्छु। हजुरहरूले पनि रमाइलो मान्दै हुनुहुन्छ होला, अतीतको दिनहरूलाई रिकल गर्दै हुनुहुन्छ होला। जो जति यहाँ जान्नुहुन्छ बुझ्नुहुन्छ, हजुरहरू सम्पूर्णमा आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।